यदि मैले चन्द्रमामा पाइला टेक्ने प्रथम व्यक्ति को हुन् भनेर सोधेँ भने प्रायले सही जवाब दिनुहुनेछ, निल आर्मस्ट्रङ। तर दोस्रो व्यक्ति को हुन् भनी सोधेमा म ठोकेरै भन्न सक्छु, एकाधले मात्र त्यो नाम भन्न सक्नुहुनेछ। के तपाईँलाई थाहा छ? त्यो दोस्रो व्यक्ति एडविन एड्रिन थिए। उनी एपोलो यानका क्याप्टेन थिए। योजना मुताबिक चन्द्रमामा पहिलो पाइला उनले नै राख्नुपर्ने थियो। सर्वप्रथम उनीले नेतृत्व गरेर चन्द्रमामा ओर्लिनुपर्ने थियो। तर जब उनले ओर्लन आफ्नो पाइला केही तल झारेका थिए, हतपत माथि जाने, किनभने उनलाई डर थियो त्यहाँ जे पनि हुन सक्थ्यो। उनले ओर्लने साहस गर्न सकेनन्, उनी डराए। तर आर्मस्ट्रङले साहसका साथ आफ्नो पाइला अघि सारे र सबै जोखिम मोलेर चन्द्रमामा पहिलो पाइला राखे। यसै गरी उनी प्रख्यात बने। सबैलाई पहिलो पटक चन्द्रमामा पाइला राख्दा जे पनि हुन सक्ने डर थियो। यो जोखिमको काम थियो। उनले साहस गरेर पाइलो अघि सारे, यसैले उनी प्रख्यात भए, किनभने त्यसपछि चन्द्रमामा ओर्लनु सामान्य विषय बन्यो। हामीले जान्नुपर्ने कुरा, हाम्रो यात्राको बाधा अगाडिको ठुलो चट्टान कदापि बन्न सक्दैन। हाम्रो बाधा त त्यसलाई पार गर्ने साहसको कमी हो। ओलम्पिक च्याम्पियनमा बब रिचर्डले लेखेका छन्, झन्डै 50 लाख मानिसहरूले मलाई पोल वाल्टमा हराउन सक्थे। हो, 50 लाखले, तर मैले जितेँ, किनभने उनीहरूमध्ये कसैले पनि पोल उठाउने साहस गर्न सकेनन्, आफ्नो क्षमतामा विश्वास गरेनन्। साहस के हो? आफ्नो चारैतिरको विषम परिस्थितिको बावजुद पनि अघि बढ्ने दृढता लिनु साहस हो। जोखिमलाई मोल्न सक्नु साहस हो। डरलाई जित्नु साहस हो। सायद 17 पटक चुनावमा हारिसकेपछि अझ अर्को पटक चुनाव लड्ने साहस नगरेको भए लिङ्कन गुमनाम नै रहन्थे। आफ्ना जायजेथा सबै बेचेर कम्पनी खोल्ने साहस नगरेका भए होन्डा एक मजदुरको रूपमा रहन्थे। सबैले असम्भव भने तापनि साहस गरेर जहाज उडाएर देखाउने साहस नगरेको भए राइट दाजुभाइले साइकल पसलमा जिन्दगी बिताउँथे। खाली खुट्टा फुटबल खेल्ने साहस नगरेको भए आजका पेले जन्मदैन थिए। सफलता चुम्न अघि बढ्नुपर्छ र अघि बढ्न साहस चाहिन्छ। हर साहस पछाडि नै जित लुकेको हुन्छ। कायरहरू, कमजोरहरू पटक पटक मरेर बाँचिरहेका हुन्छन्। औसत घिसीपिटी जिन्दगी घिसारिरहेका हुन्छन्। शालीन जिन्दगी बाँच्नेहरू त आखिर साहसी नै हुन्छन्। यसर्थ जिन्दगीमा सदैव साहसी बनौ र बढौँ जितभन्दा अघि।